बालविवाह तथा महिला हिंसा निरुत्साहित गर्ने उद्देश्यले निर्माण गरिएको बहुप्रतिक्षारत फिल्म ‘जुनाः एक व्यथा'को दोस्रो पोस्टर सार्वजनिक भएको छ। आगामी माघ 25 गते रिलिज हुने फिल्म Godavari Film Production and Research प्रालीको ब्यानरमा निर्माण भएको हो। पोस्टरमा फिल्मका प्रमुख कलाकार अस्मिता ढकाल र कृष्णप्रसाद धितालले प्रस्तुत गरिएको छ। विवाहित अस्मिता काखमा सन्तान बोकेर निराश भावमा कतै टोलाएकी छिन्। त्यस्तै कलाकार कृष्ण भने कोहीप्रति रिस व्यक्त गरिरहेका छन्। दारी जुङ्गा र दौरा टोपीको गेटअपमा देखेका उनले कर्के नजर र अनुहारको भावले रिसाएको देख्न सकिन्छ। पोस्टर राकेश दाहालले डिजाइन गरेका हुन्। फिल्ममा अस्मिता ढकाल, कृष्णप्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, कमल बोहरा, अस्मिता बस्नेत र खगेन्द्र न्यौपानेको अभिनय रहेको छ। नेपाली समाजमा व्याप्त महिला हिंसा, बालविवाह, अनमेल विवाह, बहुविवाह, बलात्कार, छाउपडी जस्ता कुप्रथालाई अन्त्य गर्ने राष्ट्रिय आवश्यकतालाई यस फिल्मको माध्यमबाट सम्बोधन गर्ने प्रयास गरिएको छ। पर्वतको सालिजा ओख्रेनीमा छायाङ्कन गरिएको फिल्ममा दीपक प्रसाद घिमिरेको लगानी रहेको छ भने फिल्मलाई जीवन सेन्चुरीले निर्देशन गरेका छन्। राजबहादुर सानेको कथा, बीबी अनुरागी र रमेश सेन्चुरीको संगीत, जीवन सेन्चुरी र भीमबहादुर पौडेलको शब्द, अन्जु पन्त, पूर्णकला विशी र एदुराई लकाद्रीको स्वर र रामेश्वर हुमागाईको डिओपी रहेको छ। फिल्मको वितरण एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले गर्नेछन्। यो फिल्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसद, विज्ञ, लेखक, समालोचक लगायतले हेरिसकेका छन्।